येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आजको वचनको शीर्षक छ वचन जान्ने होइन तर मान्ने व्यक्ति बनाऊ। है, वचन हामीलाई थाहा हुन्छ, वचन हामीले जान्दछौँ, तर के त्यो वचनलाई मानेका छौँ? हामीले विचार गर्नुपर्ने कुराहरू छन् प्रियहरू। हामीले वचन निरन्तर सुनिराखेको हुन्छौँ विभिन्न क्षेत्रहरू मार्फत, विभिन्न सोसल मिडियाहरूबाट, विभिन्न व्यक्तिहरूबाट, विभिन्न पास्टर, एल्डर, डिकनहरूबाट, होइन, विभिन्न क्षेत्रबाट, विभिन्न माध्यमबाट हामीले परमेश्वरको वचन सुन्छौँ। परमेश्वरको वचन हामी आफैले पढ्छौँ, अध्ययन गर्छौँ। वचन हामीलाई थाहा छ, वचन हामी जान्दछौँ, तर के जानेको वचन हामीले मानेका छौँ? हाम्रो बिचमा ठुलो प्रश्न छ। अनि हामीले वचन सुन्नु राम्रो कुरा हो, अनि वचन थाहा पाउनु र वचन जान्नु ठुलो कुरा हो, राम्रो कुरा हो। र त्योभन्दा ठुलो कुरा, त्योभन्दा असल कुरा र त्योभन्दा शक्तिशाली कुरा चाहिँ वचन जानेको कुरालाई मान्नु चाहिँ आवश्यक छ। जानेको वचनलाई मान्नु चाहिँ महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यसकारणले जानेका छौँ तर के मानेका छौँ? हामी आफूले आफूलाई विचार गरौँ र आफूले आफूलाई नियालौँ। त्यस कारणले प्रियहरू, हामीले जति पनि विभिन्न माध्यमहरूबाट सुनेको र जानेको वचनहरू अझ हामीले मान्नु चाहिँ आवश्यक छ। है, वचन जान्ने मात्र होइन, वचन सुन्ने मात्र होइन, होइन, वचनले के भन्छ भने वचन यदि तिमीहरूले सुन्छौ तर पालना गर्दैनौ भने त्यो तिमीहरू आफूले आफूलाई धोका दिन्छौ। त्यस कारणले वचन सुन्ने मात्र होइन तर वचन पालना गर्ने हो भनेर उहाँको वचनले हामीलाई सिकाउँछ। त्यस कारणले प्रियहरू, आज हामी यसै विषयमा परमेश्वरको वचनबाट हामी हेर्न लागिरहेका छौँ। किनभने परमेश्वरको वचन टाढा छैन, परमेश्वरको वचन स्वर्गमा छैन, परमेश्वरको वचन सागरमा छैन। परमेश्वरको वचनलाई हामीले सुन्नका लागि, होइन, त्यसलाई हामीले जान्नका लागि, परमेश्वरको वचन हामीलाई थाहा पाउनका लागि हामी टाढा देशमा हामी जानु पर्दैन, होइन, प्लेनमा चढेर हामी जानु पर्दैन। तर वचनले भन्छ, उहाँको वचनमा यसरी लेखिएको छ, वचन तपाईँको नजिकै छ। है, वचन पालना गर्नलाई, वचन मान्नलाई वचन टाढा छैन, तर वचन तपाईँको नजिक छ, वचन तपाईँको मुखमा छ, वचन तपाईँको हृदयमा छ। तर त्यो मुखमा भएको वचन, हृदयमा भएको वचन, नजिकै भएको वचनलाई मान्नु चाहिँ आवश्यक छ, पालना गर्नु चाहिँ आवश्यक छ। वचन अनुसार उहाँको मार्गमा हिँड्नु चाहिँ महत्त्वपूर्ण कुरा छ प्रियहरू। त्यस कारणले आउनुहोस्, वचनको केही खण्डहरूलाई हामी पढ्नेछौँ, त्यसपछि हामी वचनको गहिराइमा अझै हामी अगाडि बढ्दै जानेछौँ। व्यवस्थाको पुस्तक 30 अध्यायको 11 पदले भन्छ, आज मैले तिमीहरूलाई दिएको आज्ञा तिमीहरूको निम्ति साह्रै गाह्रो वा टाढो छैन। है, मैले दिएको आज्ञाहरू, मेरो वचनहरू त्यो गाह्रो पनि छैन अनि टाढा पनि छैन। है, वचन मान्नलाई, वचन जान्नलाई, वचन सुन्नलाई, थाहा पाउनलाई वचन चाहिँ के छैन, गाह्रो पनि छैन अनि अर्को कुरो टाढो पनि छैन। वचन नजिकै छ र वचन मान्न चाहिँ, उहाँको आज्ञा मान्न चाहिँ सजिलो छ भनेर उहाँको वचनले हामीलाई बताउँछ। 12 पदले भन्छ, हाम्रा निम्ति स्वर्गमा उक्लेर कसले त्यो ल्याइदिएर हामीलाई बताइदिने र हामीले त्यो पालना गरौँ भनी तिमीले भन्नु पर्दैन, किनभने त्यो स्वर्गमा छैन। के? परमेश्वरको वचन स्वर्गमा छैन, परमेश्वरको वचन यहीँ छ, परमेश्वरको वचन तपाईँको नजिकै छ। त्यस कारणले तपाईँले भन्नु पर्दैन, ओ वचन त त्यति टाढा छ, स्वर्गमा छ, को उक्लेर गएर त्यो वचन जानेर फेरि हामीले सिकाइदिने भनेर तपाईँले भनिराख्नु पर्दैन भनेर उहाँको वचनले भन्छ। कसले सागर पारी गएर हामीले त्यो ल्याइदिएर हामीलाई सुनाइदिने र हामीले त्यो पालना गरौँ भने तिमीहरूले भन्नु पर्दैन, किनभने त्यो सागरको पल्लो छेउमा पनि छैन। तर तिमीहरूले पालना गर्नलाई वचन तिमीहरूको नजिकै छ, तिमीहरूकै मुख र तिमीहरूकै हृदयमा छ। वाह, हेर्नुहोस् त, हृदयमा राखेको वचनलाई, मुखमा राखेको वचनलाई अनि तपाईँ र मेरो नजिकै भएको परमेश्वरको वचनलाई हामीले के गर्नलाई, पालना गर्नलाई भनेर यहाँ बताएको छ। है, 14 पदले हामीलाई कति गजबसँग भनेको छ, तर तिमीहरूले पालना गर्नलाई वचन तिमीहरूको नजिकै छ। वचन नजिकै किन छ? पालना गर्नलाई हो। वचन नजिकै किन छ? होइन, मुखमा किन छ? हृदयमा किन छ? पालना गर्नलाई हो प्रियहरू। त्यस कारणले हामीले वचनलाई थाहा छ भन्नुभन्दा, होइन, वचन मैले जानेको छु, वचन मैले सुनेको छु भन्नुभन्दा वचन मैले मानेको छु।
भन्नु चाहिँ एकदमै महत्त्वपूर्ण अनि शक्तिशाली कुरा छ। जब हामीले परमेश्वरको वचनलाई मान्छौँ, होइन, पहिलो कुरो त सुन्नु आवश्यक छ, होइन? सुन्दै नसुन्ने, थाहा नै नपाए हामीले कसरी मान्न सक्छौँ र परमेश्वरको वचनलाई? हामीले परमेश्वरको वचनलाई थाहा पाउनु चाहिँ जरुरी छ, होइन? सुन्नु बुझ्नु चाहिँ आवश्यक छ। अनि अहिले झन् सोसल मिडियाबाट, विभिन्न होइन माध्यमहरूबाट, होइन, जहाँ जुन क्षेत्रमा हामीले हेरे तापनि हामीले परमेश्वरको वचन पाउन सक्छौँ, सुन्न सक्छौँ। हामीले पढ्न नसक्ने व्यक्तिहरूले पनि परमेश्वरको वचनलाई हामीले सुन्न सक्छौँ, होइन? सुनेर परमेश्वरको इच्छा, उहाँको योजना के हो भन्ने कुराहरू हामी चाल पाउन सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि प्रियहरू, वचन पालना गर्नलाई वचन तपाईँ र मेरो नजिकै छ है। वचन तपाईँको हातमा छ, वचन तपाईँको होइन नजिकै छ है। तपाईँको हातमा मोबाइल छ भने त्यो मोबाइलमा परमेश्वरको वचन आउँछ, त्यहाँबाट तपाईँले वचन सुन्न सक्नुहुन्छ। तपाईँको हातमा बाइबल छ, परमेश्वरको वचन नजिकै छ, होइन? जति पनि धर्मशास्त्रमा लेखिएको यो सिङ्गो बाइबल छ, यो परमेश्वरको वचन हो। किनभने उहाँको वचनले भन्छ दोस्रो तिमोथी 3:16 यो सम्पूर्ण पवित्र शास्त्र यो परमेश्वरको प्रेरणाबाट भएको हो। यो कुनै पनि व्यक्तिले आफ्नो मन गणान्ते कुराहरू, आफूले सोचेका कुराहरू, आफूले कल्पना गरेका कुराहरू लेखेको होइन। यो सिङ्गो बाइबल चाहिँ परमेश्वरको पवित्र आत्माको प्रेरणाद्वारा व्यक्तिहरूलाई चलाएर, व्यक्तिहरूलाई खटाएर लेख्नुभएको यो परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन आज तपाईँको हातमा छ, तपाईँको नजिकै छ। अनि यस कारणले गर्दाखेरि प्रियहरू, हामीले वचन सुन्नु आवश्यक छ, जान्नु आवश्यक छ र जान्नुभन्दा पनि अझै मान्नु आवश्यक छ। त्यस कारणले वचन जानेको छु होइन, वचन सुनेको छु होइन, तर वचन मैले मानेको छु भन्नु चाहिँ आवश्यक छ। महत्त्वपूर्ण कुरा छ प्रियहरू, किनभने यस्ता व्यक्तिलाई उहाँले औधी मन पराउनुहुन्छ। उहाँको मार्गमा चल्ने व्यक्ति, उहाँको आज्ञा पालना गर्ने व्यक्ति, वचनलाई मान्ने व्यक्तिलाई परमेश्वरले के गर्नुहुन्छ? औधी रुचाउनुहुन्छ। अनि त्यसको जीवनमा आशिषका कुराहरू त प्रशस्तै मात्रामा आउँदछन् प्रियहरू। अनि हामी याकुबको पुस्तक 1 अध्यायको 21 पदमा गएर हेर्छौँ भने, यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई उद्धार गर्न सक्दछ। वाह, एकदमै महत्त्वपूर्ण कुरा के छ भने तिमीहरूका हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारणा गर। है, वचन हृदयमा भएर मात्रै हुँदैन, वचन मुखमा भएर मात्रै हुँदैन प्रियहरू, तर हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक त्यसलाई धारणा गर्नु, त्यसलाई मान्नु, वचनअनुसार जीवन जिउनु र वचनमा हिँड्नु चाहिँ आवश्यक छ। आमेन। अनि वचनलाई जब हामी मान्छौँ, वचनलाई जब हामी नम्रतापूर्वक धारणा गर्छौँ, वचनले भनेअनुसारको हाम्रो जीवनमा जब वचनलाई लागू गर्छौँ भने तब मात्र हाम्रो प्राणलाई उद्धार गर्छ, हामी स्वतन्त्र हुन सक्छौँ, हामी आशिषित जीवन, परमेश्वरले चाहनुभएको परमेश्वरको स्वर्गको दिन र उहाँको इच्छाहरू हामी यस पृथ्वीमा यस समयमा हामी बिताउन सक्दछौँ। अनि माथिपट्टि के भन्छ भने सबै फोहोर कुराहरू, समस्त दुष्टताहरू, है, समस्त भन्ने शब्द चाहिँ एकदमै भास्ट छ, एकदमै गहिरो छ। समस्त भनेको सानो पापदेखि लिएर सानो सानो दुष्टतादेखि लिएर ठुला ठुला दुष्टता, होइन, परमेश्वरको विरुद्धको सबै कुराहरूलाई तिमीले हटाऊ, दुष्ट कुराहरूलाई, फोहोर कुराहरूलाई तिमीले हटाऊ र तिमीहरूको हृदयमा रोपिराखेको, तिमीले अहिलेसम्म जति पनि वचन सुनेका छौ, तिमीहरूले अहिलेसम्म वचन जति पनि जानेका छौ, ती सुनेको जानेको वचनलाई तिमीले मान, तिमीले वचनलाई धारणा गर। है, जस्तै हामी शरीरमा वस्त्र लगाउँछौँ, वस्त्र हाम्रो नजिक भएर मात्रै हुँदैन, तब हामी त्यसले लगाउँछौँ भने बल्ल त्यसले गर्नुपर्ने फाइदा हामीलाई गरिराखेको हुन्छ, हाम्रो नग्नताहरूलाई ढाक्ने काम गरेको हुन्छ। त्यसैस्तो वचन चाहिँ हाम्रो हातमा भएर मात्रै हुँदैन, वचन हामीले सुनेर मात्रै हुँदैन, वचन हाम्रो नजिक भएर मात्रै हुँदैन, वचन हाम्रो हृदयमा भएर पनि हुँदैन, तर हृदयमा भएको वचनलाई हामीले के गर्नु पर्यो? नम्रतापूर्वक त्यसलाई धारणा गर्नु पर्यो, त्यसलाई मान्नु पर्यो, वचनअनुसार जीवन जिउनु पर्यो। होइन, लुगा होइन मेरो त नजिक छ के अरे, म त लुगा लाउनु पर्दैन, यसरी चल्दैन प्रियहरू। त्यसरी नै हृदयभित्र भएको वचनलाई हामीले चाहिँ मान्नु चाहिँ पर्छ। अझै तलपट्टि गएर हेऱ्यो भने के भन्छ भने, तर वचन पालना गर्ने हो, है, वचन पालन गर्ने हो, सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ, है, वचन सुन्ने सुन्ने सुन्ने, वचन सुनेको पनि छ, जानेको पनि छ, बुझेको पनि छ, तर पालना गर्दैन भने त्यो आफैले आफूलाई धोका दिएको। अनि आफूले आफूलाई धोका दिनु भनेको एकदम डेन्जर कुरा हो। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो तुरुन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ, त्यो फलदायी हुनेछ, त्यसको उन्नति हुनेछ, त्यसको प्रगति समृद्धि हुनेछ, त्यसले चारैतिरबाट स्वतन्त्रता प्राप्त गर्नेछ, चारैतिरबाट आशिषहरूलाई उसले उपभोग गर्नेछ। त्यसैले प्रियहरू, हामीले वचन सुन्ने मात्र होइन, सुनेर आफूले धोका दिने होइन, वचन मान्ने व्यक्ति, वचन पालना गर्ने व्यक्ति, वचन सुन्नमा, वचन जान्नमा, वचन हेर्नमा र वचन पालन गर्नमा हामी निरन्तर हुनुपर्छ। है, यहाँ निरन्तरताको कुरालाई जोड दिएको छ 25 पदले। तर त्यो मानिस जसले स्वतन्त्र दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ, लागिरहनु पनि आवश्यक छ, केही क्षणको लागि मात्र होइन। परमेश्वरको वचनलाई हेर्ने कुरा, परमेश्वरको वचनलाई सुन्ने कुरा केही क्षणको लागि मात्र होइन, तर उहाँको वचन अनन्तसम्मको छ। उहाँको वचनको एउटा सानो बिन्दु पनि टल्दैन। यस कारणले गर्दाखेरि हामीले उहाँको वचनको खोजी गर्नुपर्ने हुन्छ अनि वचनलाई हामीले निरन्तर हेर्नुपर्ने हुन्छ, निरन्तर त्यसैमा लाग्नुपर्ने हुन्छ। अनि वचन सुनेको कुरा, वचनलाई जानेको कुरा मान्नु चाहिँ आवश्यक छ, पालना गर्नु चाहिँ आवश्यक छ, नम्रतापूर्वक त्यसलाई धारणा गर्नु आवश्यक छ, जीवनमा लागू गर्नु, व्यवहारमा उतार्नु, काममा प्रयोग गर्नु चाहिँ आवश्यक कुरा छ। अनि यो चाहिँ आशिषको कुरा हो। बाइबल तपाईँले सिरानीमा हालेर सुते पनि बाइबलले तपाईँलाई स्वतन्त्र गराउँदैन, तर बाइबलभित्र भएको वचनलाई जब तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, लागू गर्नुहुन्छ, तब मात्र तपाईँको जीवनमा स्वतन्त्र अनि छुटकारा ल्याउँदछ, अनि तब मात्र त्यसले काम गर्छ र तपाईँको जीवनलाई आशिषित तुल्याउँदछ प्रियहरू। त्यस कारणले आजको वचनबाट म तपाईँलाई यही नै बताउन चाहन्छु, वचन सुन्ने मात्र होइन र वचन जान्ने मात्र होइन, तर वचन सुनेको र जानेको वचनलाई मान्नुहोस्, जीवनमा पालना गर्नुहोस्, वचनानुसार अगाडि बढ्नुहोस्, उहाँको सही मार्गमा, उहाँको आज्ञामा तपाईँ जीवनमा अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँको हातको काममा अनि तपाईँको जीवनमा प्रशस्त मात्रामा आशिष, अनुग्रह, उन्नति, प्रगति, समृद्धि, छुटकारा, होइन, स्वतन्त्रता, सबै कुराहरूमा परमेश्वरले चौतर्फी के गर्नुहुनेछ? अनुग्रह गर्नुहुनेछ, सहायता गर्नुहुनेछ, आशिष गर्नुहुनेछ, फलदायी गर्नुहुनेछ र तपाईँको जीवन परमेश्वरले चाहनुभएको जस्तो हुनेछ। परमेश्वरले तपाईँको जीवनलाई औधी मन पराउनुहुनेछ अनि तपाईँ अर्कै व्यक्ति बन्न सक्नुहुन्छ। तपाईँ परमेश्वरको हृदयको मानिस बन्न सक्नुहुनेछ अनि परमेश्वरले रुचाउनु भएको मानिस, अनि तपाईँको दिनहरू स्वर्गको जस्तै आनन्दको दिन यस पृथ्वीमा तपाईँले उपभोग गर्न सक्नुहुनेछ। वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।